औद्योगिक, व्यापारिक तथा सांस्कृतिक पहिचान बोकेको भोजपुरको ऐतिहासिक टक्सार बजार अहिले सङ्कटमा छ। विगत लामो समयदेखि परम्परागत धातुका सामग्री उत्पादन हुँदै आएको टक्सार बजारमा अहिले धातु पगाल्न आवश्यक कोइलाको अभाव भएपछि उद्योगहरू सङ्कटमा पर्दै गएका छन्। पञ्चायतकालदेखि बहुदलीय व्यवस्था आउँदासम्म टक्सारमा लाखौँ रुपियाँ मूल्य बराबरका धातुका सामग्री उत्पादन हुने गर्दथ्यो। तर आवश्यक कच्चा पदार्थको अभाव र पेसाप्रति आकर्षण घट्दै जाँदा अहिले बजार सुनसान बन्दै गएको स्थानीयको भनाइ छ।
मैन तताउनु पर्यो, कोइला चाहियो। काँसा पकाउनु पर्यो, कोइला चाहियो। अब वन कार्यालयले माथिबाट झर्न दिँदैन कोइला। यो तपाईँको पहिले पहिले थाल बटुको थालहरू कुट्ने पनि त्यो कोइलै बेगरले नै विस्थापित भएको।
थाल कुटेरै बनाउनु पर्ने।
यो जुन काँसा काम गर्नेहरूलाई त उठेदेखि नै कोइला चाहिन्छ उसलाई, मैन तताउनु पर्यो, कोइलै चाहियो। त्यसले गर्दाखेरि साह्रै समस्या।
दशकौँ अघि सयौँको सङ्ख्यामा सञ्चालनमा रहेका धातु उद्योगहरू अहिले 5 वटामा मात्र सीमित भएका छन्। कोइला, मैन लगायत स्थानीय कच्चा पदार्थ सहज रूपमा नपाउँदा पेसा धान्न कठिन भएको अर्का स्थानीय सुरजबहादुर उदास बताउनुहुन्छ।
कच्चा माल नभएरै के अरे अब सबै के बसाइँ गएको हो, बसाइँ गएको। अहिले यहाँ के अरे अब जानै नसक्नेहरू मात्रै यहाँ बसेर यहाँ काम गरिरहेको मात्रै हो। अहिले अब जम्मा 5 घर मात्रै छ करुवा बनाउने। अहिले गाग्री खर्कुरो बनाउने एकै घर मात्रै बाँकी छ अहिले।
स्थानीय जानकारहरूका अनुसार तत्कालीन नेपाल सरकारले विक्रम सम्वत 1872देखि भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ र इलाम लगायत पूर्वी पहाडी जिल्लामा खनिज उत्खनन गर्न टक्सारमा खानी अड्डा स्थापना गरेको थियो। राणा तथा पञ्चायत शासनकालमा विशेष प्रसिद्धि कमाएको टक्सारको धातु उद्योग पछिल्लो समय स्थानीयवासीको पलायन र कच्चा पदार्थको अभावसँगै धराशायी बन्दै गएको छ।